Okay, see, let's get started. Today we are starting our new topic, which is magnetic fields. Magnetic fields. ल गाइस, अब तपाईहरुले मेरो कुरा चाहिँ राम्रोसँग सुन्न पर्ने हुन्छ। पहिले मैले यसलाई अलिकति राम्रो बनाउँछु। यो भन्दा अगाडि तपाईहरुले च्याटमा लेख्दै गर्नुहोस्। यो भन्दा अगाडि तपाईहरुले कतिवटा डिफ्रेन्ट टाइप अफ फिल्ड्स पढिसक्नुभयो? Two different type of fields, right? Two different type of fields. Yes, Subriti पनि पर्फेक्ट। सबजनाको च्याट मैले एक्सपेक्ट गरिरहेको छु। So be active on the chat guys. अनि यताउति आफूलाई चाहिँ स्टेबल बनाएर चाहिँ बसौँ। नाउ के चाहिँ छ भन्दा तपाईहरुले पढ्नुभएको यदि थोरै कुरा हामीले रिकल गऱ्यौँ भने let's recall के कुरा चाहिँ रिकल गरौँ भने योभन्दा अगाडि तपाईहरुले पढ्नुभयो सबैभन्दा first field, that was gravitational field. Gravitational field, and then after electric field. Electric field. Okay, this was second one. First one gravitational field, second one electric field, and lastly we are currently studying जुन चाहिँ हो magnetic fields. Magnetic field. अनि गाइज अर्को कुरा, अब जुन जुन डिफ्रेन्ट फिल्ड्सहरू थियो, जति पनि डिफ्रेन्ट फिल्ड्सहरू थियो, त्यो डिफ्रेन्ट फिल्ड्सहरूले डिफ्रेन्ट बडिजहरूमा चाहिँ फोर्स चाहिँ लगाउँथ्यो, राइट? फोर्स लगाउने फिल्ड भनेकै हाम्रो स्पेस हो, रिजन हो, जहाँ चाहिँ त्यो पर्टिकुलर फिल्डको फोर्स चाहिँ एक्ट गर्छ एउटा पर्टिकुलर अब्जेक्टमा, एउटा पर्टिकुलर पार्टिकलमा। What do I mean by that? अब ग्राभिटेसनल फिल्डले के चाहिँ हाम्रो ग्राभिटेसनल फिल्डले चाहिँ के चाहिँ फोर्स हाम्रो बडीमा लगाउँछ? That is gravitational force. Gravitational force थोरै कुरा रिकल मात्रै भनिरहेको छु, हामी च्याप्टरमा डिप डाउन गरेकै छैनौँ। ग्राभिटेसनल फिल्ड जुन चाहिँ एफजी हो, एन्ड यो एफजी चाहिँ ग्राभिटेसनल फोर्स चाहिँ ग्राभिटेसनल फिल्डले कुन चाहिँ अब्जेक्ट र बडीमा लगाउँछ? Mass, object with mass. Mass जो कुरासँग मास छ त्यो कुराले चाहिँ ग्राभिटेसनल फिल्डको भित्र it experiences gravitational force experience गर्छ। Okay, easy peasy. Next one electric force छ। इलेक्ट्रिक फोर्स छ जुन चाहिँ इलेक्ट्रिक फिल्डले चाहिँ कुनै पनि बडीमा चाहिँ एक्ट गराउँछ। इलेक्ट्रिक फोर्स त लाग्ने, बट कुन चाहिँ बडीमा लाग्छ? यो charged object, object with charge, object with charge. Now अब म्याग्नेटिक फिल्डले, अहिले यो नोट कम्प्लिट गर्नलाई मैले यहाँनिर लेखिहाल्छु। म्याग्नेटिक फिल्डले अभियस कुरा हो, if you look at the pattern, magnetic फिल्डले पनि एउटा आफ्नै फोर्स लगाउन पर्ने होला, जुन चाहिँ फोर्स भनेको हाम्रो के हुन्छ? Magnetic force. All right. अनि त्यस पछाडि यसले कसलाई लगाउँछ? Moving object with charge. Object हुन पर्यो, त्यसको चार्ज हुन पर्यो, अनि त्यो चाहिँ मुभ गरिरहेको हुन पर्यो हाम्रो म्याग्नेटिक फिल्डमा। त्यति बेलामा चाहिँ अब्जेक्टमा चाहिँ म्याग्नेटिक फोर्स एक्ट गर्छ। त्यति मात्रै होइन, त्यसमा मात्रै होइन, and a current carrying conductor, current carrying कन्डक्टरलाई पनि यदि तपाईँहरूले म्याग्नेटिक फिल्डको भित्र राखिदिनु भयो भने पछाडि it will experiences a force and that force is none other than magnetic force. ल, टु सम अप हाम्रो डिफ्रेन्ट फिल्ड्सहरू छ। डिफ्रेन्ट फिल्ड्सले डिफ्रेन्ट डिफ्रेन्ट अब्जेक्ट्सहरूमा चाहिँ आफ्नो एउटा पर्टिकुलर फोर्स चाहिँ एक्ट बनाउँछ, राइट? अब त्यो ग्राभिटेसनल फिल्डको मैले भनिहालेँ, इलेक्ट्रिक फिल्डको पनि भनिहालेँ। अब यदि अब्जेक्ट मुभ गरिरहेको छ भने त्यो अब्जेक्टमा इलेक्ट्रिक फोर्स त छ, इलेक्ट्रिक फोर्स त छँदैछ। At the same time it has अब चार्ज भएको अब्जेक्ट, चार्ज भएको अब्जेक्टमा इलेक्ट्रिक फोर्स त छँदैछ। एट the same time यदि म्याग्नेटिक फिल्डमा हामीले यसलाई पढाइरहेको छौँ भने पछाडि it will also have magnetic force acted upon it. यो कुरा चाहिँ बुझ्न पर्यो। नाउ अब हामीले चाहिँ we will be studying लगभग 5 to 6 different patterns, जुन चाहिँ फिल्ड प्याटर्न्स नै हुनेवाला छ। योभन्दा अगाडि मैले इलेक्ट्रिक फिल्डमा, ग्राभिटेसनल फिल्डमा पनि फिल्ड प्याटर्न्सहरू भनेकै छु। फिल्ड प्याटर्नले के सो गर्छ? If you guys remember, field प्याटर्नले जहिले पनि म्याग्निट्युड र डिरेक्सन अफ फोर्स, यो कुरा चाहिँ बुझ्न पर्यो है। भ्यालेन्टिना बहिनी, तिम्रो पढाउँदा बिचमै के भयो? ओके जी, यहाँसम्म यो रिकलिङ थियो। हामी कुनै पनि कुरा हामीले म्याग्नेटिक फिल्डको कुरा हामीले नोटमा जुन एड गर्न पर्ने कुरा हो त्यो स्टार्ट गरेको छैन। अब let's start writing add गर्न पर्ने कुरा। जहिले पनि फिल्डको स्टार्टिङ हामीले फिल्डको डेफिनेसनबाट एन्ड फिल्ड प्याटर्न्सहरूबाट चाहिँ स्टार्ट गरेको छौँ। And remember one thing, magnetic field चाहिँ यस्तो च्याप्टर हो जुनमा चाहिँ तपाईँलाई फिल्ड प्याटर्न्सबाट फिल्ड प्याटर्न्स बनाउन आउन सक्ने हाइएस्ट प्रोबेबिलिटी भएको च्याप्टर भनेकै म्याग्नेटिक फिल्ड्स हो है। म्याग्नेटिक फिल्ड्सको अलमोस्ट तपाईँले each and every single past paper या त एउटा अल्टरनेट पास्ट पेपरमा म्याग्नेटिक फिल्ड प्याटर्न्स बनाउन आएकै हुन्छ। लास्ट टाइम ओएनको इक्जाममा पनि तपाईँहरूलाई म्याग्नेटिक फिल्ड प्याटर्न्स चाहिँ बनाऊ भनेर चाहिँ आएको थियो। सो एकदमै कन्सेप्चुअली चाहिँ बुझ्नु होला मैले सिकाएको जसरी, अनि त्यसपछि प्रब्लम हुँदैन म्याग्नेटिक फिल्ड प्याटर्न्स चाहिँ बनाउन। बट it is important, अरू ठाउँको पनि इम्पोर्टेन्ट चाहिँ छ, तर इक्जामको प्याटर्न अनुसार मैले भन्नुपर्दा चाहिँ म्याग्नेटिक फिल्ड लाइन प्याटर्न्सहरू चाहिँ बढी चाहिँ इक्जामिनरले टेस्ट गरिरहेको टपिक चाहिँ हो। Right, that being said, let's write हाम्रो फिल्ड्स, म्याग्नेटिक फिल्ड्सको बारेमा लेखौँ। म्याग्नेटिक फिल्ड्स भनेको चाहिँ it is a region or space, a region or space around which, ध्यान दिने है, यस पछाडि चाहिँ अलिकति ध्यान दिने, a current carrying conductor, current carrying conductor or a moving Or a moving charge, यो कुरा त इम्पोर्टेन्ट छँदैछ। एट the same time यो दुईवटा मुभ त गरेको हुन परिहाल्यो, तर अर्को कन्डिसन के हो भन्दा perpendicular to the field lines, experiences magnetic force. यहाँनिरबाट तपाईहरुले अ छुटाउन पाइयो, a region or space which a current carrying conductor or a भन्न चाहिँ छुटाउन पाइयो, तर त्यस पछाडि अरू कुनै पनि कुरा तपाईहरुले छुटाउन चाहिँ पाइएन। यो कुरा एकदमै ध्यान दिएर यहाँनिर perpendicular to the field lines experiences magnetic force. तपाईहरुको चार्ज मुभ मात्रै गरेर हुँदैन, तपाईहरुको चार्ज त्यस पछाडि करेन्ट क्यारिङ कन्डक्टरलाई मात्र म्याग्नेटिक फिल्डभित्र प्लेस गरेर इन्टायरली हाम्रो म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फोर्स चाहिँ उसले एक्सपिरियन्स गर्ने भन्ने पनि हुँदैन। के चाहिँ हुनपर्छ भन्दा तपाईहरुको जुन चाहे that might be your what is that called, moving charge or a current carrying conductor, it should be perpendicular to the magnetic field lines to experience magnetic force. यो कुरा दिमागमा राखिहाल्ने, perpendicular to the magnetic field lines. यो भएन भने चाहिँ एक्सपिरियन्स गर्दैन फेरि। Now let's discuss field patterns one by one. कति डिफ्रेन्ट टाइप अफ फिल्ड प्याटर्न्सहरू छ हामीसँग। And first one is magnetic field patterns. Magnetic field patterns, field patterns of a bar magnet, of a bar magnet, bar magnet को बार म्याग्नेटको चाहिँ म्याग्नेटिक फिल्ड प्याटर्न चाहिँ यहाँनिर छ। नाउ यदि हामीले हेऱ्यौँ भने पछाडि चाहिँ एक्ज्याक्ट बनाउनु पर्ने हुन्छ, यो कुरा चाहिँ नबिर्सनु होला। अब बार म्याग्नेट भने पछाडि यस्तो टाइपको म्याग्नेट हुन्छ। Okay, let me grab a circle from here. All right. Let's say this is a bar magnet. This is a bar magnet. Let me put it around here. Now, magnetमा north pole र साउथ पोल हुन्छ। You guys are familiar with that. यो नर्थ पोल हो, यो साउथ पोल हो। अब केही कुरा ध्यान दिन पर्ने कुरा चाहिँ छ, जहिले पनि फिल्ड लाइन्सहरू साउथ पोल, सरी, नर्थ पोलबाट इमर्ज भएर साउथ पोलसम्म चाहिँ पुग्छ outside of the magnet, meaning north pole to south pole चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड लाइन्सहरूको चाहिँ डिरेक्सन हुन्छ आउटसाइड अफ अ म्याग्नेट। ल हेरौँ कसरी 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 मैले एउटा फिल्ड प्याटर्न बनाएँ है, एउटा फिल्ड प्याटर्न चाहिँ बनाएँ। Let me make it like this. Oh no. यो त फेरि ओके, एउटा मैले यो बनाएँ है। अब यसमा तपाईँहरूले बुझ्न पर्ने कुरा के छ भने यो यसको डिरेक्सन त हामीले फिल्ड प्याटर्न्समा जहिले पनि डिरेक्सन र म्याग्निट्युड नै त सो गर्नलाई हामीले काम गरिरहेको हुन्छ भने नर्थदेखि साउथमा चाहिँ डिरेक्सन हुन्छ। यसको मिनिङ के हो भने इनसाइड अफ तपाईँको म्याग्नेटको भित्र चाहिँ के हुन्छ भन्दाखेरि अब हेर्नु त डिरेक्सन यही डिरेक्सनलाई कन्टिन्यू गर्यो भने if I continue this direction, अब यो डिरेक्सनलाई मैले कन्टिन्यू गरेँ है, नर्थदेखि साउथको डिरेक्सनलाई, यहाँबाट भयो, यहाँबाट भयो, यहाँबाट भयो, यहाँबाट भयो, यहाँबाट भयो, यहाँबाट भयो, के देखिरहनु भएको छ? एउटा तपाईँहरूले केही कुरा फिगर आउट गर्नु सक्नुभएको छ भने पछाडि ठिक छ, नत्र भने मैले भनिदिएँ बाहिर आउटसाइड अफ the magnet तपाईँहरूको फिल्ड प्याटर्न्स, फिल्डको डिरेक्सन छ north to south, inside of तपाईँको म्याग्नेट फिल्डको डिरेक्सन छ साउथ टु नर्थ। कुरा एउटै हो, नर्थ टु साउथ आउटसाइडमा भनौँ या त तपाईँहरूको इनसाइडमा चाहिँ साउथ टु नर्थ भनौँ, कुरा एउटै हो, एउटा हो कुरा चाहिँ। तर तपाईँले बुझ्न पर्यो कि सेम डिरेक्सन नै हो, बट यो हामीले हेर्दाखेरि चाहिँ बाहिरबाट डिफ्रेन्ट देखिन्छ, यो कुरा चाहिँ बुझ्न पर्यो। ल एउटा यो भइहाल्यो। फेरि मैले अर्को पनि यहाँनिर स्ट्रेट लाइन ताने। I might need to draw few more lines. Oh no, no, no. Let me duplicate this one more time. Once again. And again. ल यो भयो। अब फेरि inside of magnet south to north गएको मैले देखाउन पर्छ। एन्ड एउटा कुरा तपाईँहरूले फिगर आउट गरिसक्न पर्ने अहिलेसम्म, since they are parallel lines अनि इक्वल्ली स्पेस छ भन्नुको मिनिङ के हो? इनसाइड अफ तपाईँको जुन बार म्याग्नेट छ, inside of your bar magnet the field strength is electric field strength, कि त युनिफर्म म्याग्नेटिक फिल्ड छ भन्न पनि पाइयो, या त म्याग्नेटिक फिल्ड स्ट्रेन्थ चाहिँ या त स्ट्रेन्थ हुन्छ भने, तर अहिले हामीले स्ट्रेन्थ पढेको छैनौँ। तर यति कुरा चाहिँ तपाईँहरूले के भन्न पर्यो भन्दा यहाँनिर युनिफर्म म्याग्नेटिक फिल्ड चाहिँ हुन्छ inside of the magnet. Easy peasy, no problem. Alright, alright, alright. Any problem guys? Quickly, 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 quickly भनौँ। Any problem? Subriti भने no problem, so far so good. Now अब यहाँ बाहिर बनाइदिइहालौँ। अब थोरै ओके यस्तो हुन पर्यो। 2 3 यो भयो 1 2, यसलाई अलिकति यता सारेर All right, let me draw one more line. All right, all right, all right. ल अनि त्यस पछाडि 1 2 3. Okay, here we go, here we go. अनि यहाँ सबैको डिरेक्सन यसरी north, south to north, south to north, and then अब तपाईँहरूले फेरि बनाउन पर्यो है। के चाहिँ बनाउन पर्यो भन्दा अब जुन ग्याप छ, the gap should increase between the lines. लाइन्सको बिचको ग्याप चाहिँ इन्क्रिज हुनपर्छ। योदेखि यो लाइनको ग्याप जति छ, ग्याप भन्नुको मिनिङ चाहिँ के हो भन्दा यो दुईवटा लाइन्सको ग्याप जति छ त्योभन्दा यो दुईवटा लाइन्सको ग्याप चाहिँ इन्क्रिज भएको चाहिँ देखिन पर्ने हुन्छ। यो कुरा चाहिँ नबिर्सने। All right, let me copy this and then after मैले यसलाई रोटेट गर्न सक्यो भने बेस्ट भइहाल्थ्यो।
Yes, perfect. One more thing. किन यस्तो भयो? ओहो, सिरिज गर्न मिल्छ मजाले। ओके, सरी गाइज, यहाँनिर एउटा प्रब्लम आएको थियो। Let's continue. अब यहाँनिरबाट फेरि यसरी हाम्रो के भन्छ नर्थ, के भन्छ नर्थ टु साउथ डिरेक्सन चाहिँ सो गर्न पर्यो। फेरि यो डिरेक्सनमा चाहिँ प्रब्लम होला। ल, let me copy it again. यहाँनिर ओ my God, यहाँ पुरै वान गोमा बनाएकै रहेनछ। ओ my God, अब यसमा फेरि टाइम वेस्ट हुन्छ, दाइलाई टाइम वेस्ट गर्नुभयो फिगरमा भन्ने कुरा चाहिँ नगर्नु, किनकि स्क्रचबाट बनाइरहेको हुन्छु एन्ड it takes time. यस्तै छ, हामी राम्रै पेसमा छौँ, so don't worry about that. Now next line पनि बनाइदिइहालौँ, almost like this. Oh no, A gap चाहिँ बढी सो गर्न पर्ने हुन्छ। Okay, perfect. अब यहाँनिर फेरि डिरेक्सन हुन्छ यसरी डाउनतिर, डाउनतिर, डाउनतिर। यो बिचको लाइनलाई अब, बिचको लाइनलाई अब, फेरि बिचको लाइन फेरि, ल ठिक छ, यो बिचको लाइनलाई चाहिँ मैले यतैतिर चाहिँ बनाइदिएँ, केही छैन। यसरी ग्याप चाहिँ धेरै भएको देखाउन पर्ने न हो। अल राइट, एउटा लाइन बढी भयो, केही प्रब्लम हुँदैन। Okay, this is your first type of field pattern जुन चाहिँ बार म्याग्नेटमा बनाउन पर्ने हुन्छ। कुरा तपाईँहरूले मैले यहाँ साइडमा लेखिदिन्छु, साइडमा के के कुराहरूको तपाईँहरूले ख्याल गर्न पर्ने हुन्छ भन्ने कुरा मैले वान बाई वान लेखिदिइहालेँ। एउटा भनेको inside of the magnet, inside of the magnet, म्याग्नेटमा चाहिँ यो हुन्छ north, sorry, south to north, south to north, south to north field direction. Field direction चाहिँ यो हुन्छ। एट the same time आउटसाइडको कुरा पनि थाहा पाउन पर्ने हुन्छ। Outside of the magnet, of the magnet ठ्याक्क उल्टो कुरा गर्न पर्छ, north to south, north to south हुन्छ तपाईँहरूको field direction. And one more thing to remember, gap between each field line must be increasing. Easy peasy, no problem.
Okay, any problem guys? यहाँसम्म कुनै प्रब्लम छ भने भनिहालौँ, प्रब्लम छैन भने I'm moving forward. Valentina बहिनी नो प्रब्लम, सुब्रिति तान्या बहिनी नो प्रब्लम, सुब्रिति प्रब्लम छैन। Okay, now let's discuss second field patterns, second type of field pattern, which will be magnetic. आज हामीले फिल्ड प्याटर्न्सहरू मात्रै पढेर सकाए पनि हुन्थ्यो। We have 4, 5, 6 वटा छ। Okay, magnetic field pattern. Field pattern between two like poles of a bar magnet. Bar magnet को चाहिँ दुईवटा लाइक पोल्सको बिचमा चाहिँ म्याग्नेटिक फिल्ड प्याटर्न कस्तो हुन्छ त्यो चाहिँ सो गर्न पर्यो अरे। अलराइट, त्यसो भए बार म्याग्नेट बनाऊ। Your bar magnet might look like this. Like poles भनिरहेको छ। Okay, this is north pole, this is north pole. North pole to north pole हेर्न पर्यो, south pole to south pole हेर्न पर्यो। मलाई तपाईँहरूले के भन्नु भन्दा हाम्रो जुन outside of the bar magnet छ त्यति बेला फिल्डको डिरेक्सन एक्चुअलीमा के हुन्छ? नर्थ पोलदेखि साउथ पोलमा जाने हो कि साउथ पोलदेखि नर्थ पोलमा? नर्थ पोलदेखि साउथ पोलमा जाने हो, मतलब नर्थ पोलबाट अवे भएर साउथ पोलबाट टुवार्ड्स जाने हो। यो कुरा चाहिँ बुझ्न पर्यो। अब since there exist a null point, बिचमा नल पोइन्ट हुन्छ किनकि दुईवटा कहिले पनि एट्र्याक्ट गर्दैनन्, रिपेल गर्छन् लाइक पोल्सहरू। That's why यहाँनिर बिचमा नल पोइन्ट एक्जिस्ट गर्छ, यहाँनिर हाम्रो नल पोइन्ट हुन्छ, नल पोइन्ट हुन्छ। फिल्ड प्याटर्न्सहरू अब एकअर्कालाई चाहिँ क्यान्सल आउट गरेको चाहिँ देखिन पर्यो। अनि त्यस पछाडि one more like this. फेरि patterns like this. And lastly, यसरी एकअर्कालाई क्यान्सल आउट गरेको चाहिँ देखिन पर्यो। डिरेक्सन नर्थबाट अवे जाने हो, अगाडि बार म्याग्नेटमा हेर्न सक्नुहुन्छ, नर्थबाट अवे गएर साउथ भित्र गइरहेको छ भने पछाडि यहाँनिर अवे गएकै डिरेक्सन चाहिँ सो गर्न पर्ने हुन्छ। Like this, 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 like this. North north पनि लाइक पोल्स नै हो, साउथ साउथ पनि त लाइक पोल्स नै हो। भनेपछि let's see अब साउथ साउथमा चाहिँ के चाहिँ हुन्छ, सेम हुन्छ। यहाँनिर पनि नल पोइन्ट एक्जिस्ट गर्छ, there exist a null point, but direction चाहिँ डिफ्रेन्ट हुन्छ। किन? Outside of the bar magnet साउथतिर गइरहेको हुन्छ, टुवार्ड साउथतिर चाहिँ गइरहेको हुन्छ। That's why inside of the poles गएको चाहिँ तपाईँहरूले सो गर्न पर्ने हुन्छ।
Easy peasy guys, any problem, any problem? चाँडो भनौँ, क्विकली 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 क्विकली। ल, a field patterns between two unlike, like को ठाउँमा अब अनलाइक पोल्सको बारेमा चाहिँ हामीले डिस्कसन गर्ने हो। अनलाइक पोल्स, अनलाइक पोल्समा let me copy this one first, लाई नै युज गरेर बनाउन सकिन्छ। अब लाइक पोल्सहरू त रिपेल गर्थ्यो, त्यही भएर नल पोइन्ट एक्जिस्ट गर्थ्यो। अनलाइक पोल्सहरू अट्र्याक्ट गर्छ भने पछाडि रिपेल गर्ने कुरै छैन। Let me make it south. South. अब के हुन्छ यसले अब ल हाम्रो जान पर्ने के एकअर्काको फिल्ड लाइन्सहरू चाहिँ क्यान्सल आउट हुँदैन, एकअर्कासम्म पुग्छ भन्ने कुरा चाहिँ बिर्सन भएँ। अब एउटा यस्तो हुनसक्छ, अर्को यस्तो हुनसक्छ, अनि अलिकति ठुलो ग्यापमा यस्तो हुनसक्छ, अलिकति ठुलो ग्यापमा यस्तो हुनसक्छ, एन्ड अर्को भनेको यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, एन्ड then after यस्तो हुन पनि सक्छ, यस्तो हुनसक्छ, यस्तो हुन पनि सक्छ। रिमेम्बर वान थिङ, डिरेक्सन कस्तो हुन्छ? डिरेक्सन जहिले पनि कहाँदेखि जान्छ? Outside of the bar magnet हो नि त। लाइक पोल्सहरू चाहिँ outside of the bar magnet हो भनेपछि आउटसाइड भयो भने नर्थ टु साउथ कि south to north? North to south, north to south भन्नेले एन लेखौँ, साउथ टु नर्थ भन्नेले चाहिँ, साउथ टु नर्थ भन्नेले चाहिँ फेरि एस लेखौँ। ल क्विकली गाइस। ओके, भ्यालेन्टिना एन हो। भ्यालेन्टिना बहिनी नर्थ कि साउथ कि साउथ टु नर्थ भनिरहेको मैले। नर्थ टु साउथ भन्ने जतिले एन लेखौँ, साउथ टु नर्थ भन्नेले एस लेखौँ भनेको कि। ओके सुप्रीति बहिनी नर्थ टु साउथ लेख्न पर्यो, एक्टिभ हुन पर्यो है। North to south, north to south, north to south, उता अवे गएको देखाउन पर्यो, अनि इनसाइड भएको पनि देखाउन पर्यो। सेम कुरा नै हो। फर्स्टमा यहाँ नर्थ पोल छ, ठिक छ। अब what if there was a south pole? First म्याग्नेटमा चाहिँ साउथ पोल हुन्थ्यो भने चाहिँ के हुन्थ्यो भन्ने छ। फेरि फ्लिप गरिदिउँ, केही पनि गर्न पर्दैन। This is south pole and this is north pole, केही पनि गर्न परेन, जस्ट डिरेक्सन फ्लिप गर्ने न हो। फिल्ड प्याटर्न्समा केही पनि चेन्ज हुँदैन। कता जानुपर्छ? नर्थ टु साउथ जान पर्ने हुन्छ। Like this, like this, like this, like this, like this. यो पनि भयो, यो पनि भयो। नर्थ टु साउथ जाने न हो। Easy peasy. Any problem guys? यहाँसम्म कुनै प्रब्लम छ? चाँडो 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 चाँडो, quickly quickly quickly. Any problem? No problem at all. Now अब फोर्थ हेरौँ। हाम्रो फोर्थ चाहिँ के हुन्छ भन्दा fourth will be straight wire carrying conductor. त्यसको बारेमा चाहिँ डिस्कस गर्न पर्ने हुन्छ। स्ट्रेट वायर हुन पर्यो, क्यारिङ क्यारिङ कन्डक्टर भन्ने मैले अगाडि के बोलेँ? Straight wire carrying current, current carry गर्ने स्ट्रेट वायरमा चाहिँ फिल्ड प्याटर्न्सहरू चाहिँ कस्तो हुन्छ भनेर चाहिँ छ। ल, let me make एउटा straight wire. Straight wire. Oh no. Guys, let's skip this है। यसमा चाहिँ मैले फेरि क्यामेरा कनेक्ट नगर्दासम्म तपाईँहरूलाई सो गर्न मिल्दैन। सो यो फोर्थवालामा चाहिँ हामी फेरि पछाडि आउँछौँ। बिफोर that यो फोर्थवाला र हाम्रो फिफ्थ, सिक्स्थ तिनवटा छ, यसमा चाहिँ अलिकति पछाडि आउनु पर्ने हुन्छ। Without camera I won't be teaching this you guys. यसलाई चाहिँ मैले स्किप गरेँ। We will complete this later. हामीसँग थ्रीवटा फिल्ड प्याटर्न्सहरू चाहिँ बाँकी छ। त्योभन्दा अगाडिको कुरा चाहिँ म अब यहाँ पढाउँछु वान बाई वान। ल, फर्स्ट अब हामीले इलेक्ट्रिक फिल्ड प्याटर्न्सहरू अहिलेको हाम्रो एजम्सन के हो भन्दा इलेक्ट्रिक फिल्ड प्याटर्न्सहरू पढेर सकाइसक्यौँ। इलेक्ट्रिक फिल्ड प्याटर्न्सहरू पढेर सकाइसकेपछि जस्ट रिलेटेड विथ इलेक्ट्रिक होइन म्याग्नेटिक फिल्ड प्याटर्न सकायौँ हामीले। अनि म्याग्नेटिक अब रिलेटेड विथ इलेक्ट्रिक फिल्ड, जहाँ चाहिँ हामीले इलेक्ट्रिक फिल्ड प्याटर्न्स पढिसकाए पछाडि इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको बारेमा चाहिँ डिस्कसन गरेको थियौँ। इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको बारेमा डिस्कसन गरेको थियौँ। अब यहाँनिर पनि म्याग्नेटिक फिल्ड स्ट्रेन्थको बारेमा डिस्कसन गर्न पर्यो। तर गाइज, ग्राभिटेसनल फिल्डमा ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ थियो, म्याग्नेटिक फिल्डमा म्याग्नेटिक फिल्ड, सरी इलेक्ट्रिक फिल्डमा इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ थियो। But in your magnetic field, magnetic फिल्डमा चाहिँ हुन चाहिँ म्याग्नेटिक फिल्ड स्ट्रेन्थ जस्तै हो नै, तर यहाँ चाहिँ डिफ्रेन्ट नेम छ कि त्यसलाई भन्छौँ हामीले म्याग्नेटिक फ्लक्स डेन्सिटी। के अरे? म्याग्नेटिक फ्लक्स डेन्सिटी चाहिँ भनेर भन्छौँ हामीले। त्यो कुरा चाहिँ ध्यान दिन पर्यो। Although it's similar to your magnetic field strength भने जस्तै हो। ल, magnetic flux density, this is similar to same as magnetic field strength भने जस्तै हो, तर डिफ्रेन्ट नेम छ भने चाहिँ हामीले युज चाहिँ अर्को नै गर्नुपर्छ। मैले तपाईँहरूलाई रिलेट गर्नु सजिलो हुन्छ भनेर साइडमा same as magnetic field strength, same as भनेर पनि लेख्न परेन। यसलाई मैले ब्राकेटमै म्याग्नेटिक फिल्ड स्ट्रेन्थ नै हो भनेर लेखिदिँदा प्रब्लम हुँदैन। ल, नाउ फर्स्टमा यसको डेफिनेसन्सहरू छ, डेफिनेसन्सहरू लेखाउँछु म। अनि दुईवटा डेफिनेसन छ र तपाईँले दुईवटै डेफिनेसन एड गर्न पर्ने हुन्छ बेस्ड अपन केस। जुन चाहिँ डेफिनेसन सोधेको हुन्छ, जुन चाहिँ डेफिनेसन चाहिँ इक्जामिनरले पोइन्ट आउट गरेको हुन्छ, त्योवाला डेफिनेसन चाहिँ लेख्न पर्ने हो, त्योवाला डेफिनेसन चाहिँ लेख्न पर्ने हो। Your first definition is force acting. Valentina बहिनी, why is your camera off? मलाई तिमीले कुनै इन्फर्मेसन नै दिएको छैन अनि अफ गरेर चाहिँ किन बसेको छ? Force acting per unit current, per unit current, per unit length on a current carrying conductor placed perpendicular in a magnetic field.
एन्ड यो डेफिनेसन कति बेलामा लेख्ने? अब तपाईहरुलाई क्वेसनले भन्यो what do you mean by magnetic flux density for a current carrying conductor भनेर भन्यो। करेन्ट क्यारिङ कन्डक्टर भन्ने किवर्ड युज गर्यो। त्यो बेलामा चाहिँ के कुन चाहिँ डेफिनेसन लेख्न पर्यो? Force acting per unit current. Per unit current there are some keywords जुन चाहिँ छुटाउन मिल्दैन। यो पनि किवर्ड हो, यो फोर्स पनि किवर्ड हो। अनि त्यस पछाडि per unit length, per unit length पनि भनेकै हो। On a current carrying conductor, यो अ करेन्ट क्यारिङ कन्डक्टर पनि भन्न बिर्सन भएन। एन्ड आफ्टर that placed, यो पर्पेन्डिकुलर कुरा पनि बिर्सन भएन। पर्पेन्डिकुलरली प्लेस गरेको छैन भने पछाडि या त त्यसमा थोरै फोर्स लाग्छ, जति देखेको त्यति नलाग्न सक्छ, हुने नै त्यही हो, लाग्न चाहिँ लाग्छ तर जति देखेको त्यति लाग्दैन। भने अब म्याग्नेटिक फ्लक्स डेन्सिटीको यो डेफिनेसन भयो। अब यसमा मैले थोरै यहाँ केही कुरा लेखाउन पर्ने छ, थोरै स्पेस छोड्ने, 3 लाइन जति छोड्ने। म फेरि यहाँ माथि आउँछु। Let me write second definition for you guys. Definition 2. Second definition चाहिँ मैले लेखाइदिँदैछु। And your second definition is again this is force acting per unit charge, per unit charge, per unit velocity, per unit velocity on a moving charge, on a moving charge perpendicular, P R P E N D I, perpendicular to the magnetic field or to a magnetic field, कुनै पनि एउटा magnetic field मा। Just jot down what I have written on the display. म यसलाई फेरि एक्सप्लेन गर्न फेरि पनि आउँछु। अगेन किवर्ड्स भनेकै फोर्स हो, पर युनिट भेलोसिटी हो, फेरि पर युनिट चार्ज पनि हो, मुभिङ भइहाल्यो, पर्पेन्डिकुलर पनि भेलो हाम्रो के हो त किवर्ड हो। नेक्स्ट कुरा यहाँनिर थाहा पाउनै पर्ने कुरा के हुन्छ भने तपाईँहरूले एनदर थिङ is यसको हामीले सिम्बल थाहा पाउन पर्यो। फर्स्टमा त सिम्बल थाहा पाउन पर्यो। ओके, सिम्बल भनेको के हुन्छ? बी हुन्छ। फिजिकल सिग्निफिकेन्स पनि लेख्न पर्ने होला नि त। फिजिकल सिग्निफिकेन्स NIFICANC। Strength भन्न बित्तिकै it is always हाम्रो vector symbol will be B. And युनिटको कुरा गर्न पर्दा फोर्स, अब यसको चाहिँ युनिट चाहिँ डिफ्रेन्ट हुने भइहाल्यो। फेरि force per unit length per unit, यो युनिट चाहिँ अहिले म्यान्डेटरी छैन तर लेखिहालौँ न दुईवटा युनिट। हुन पहिले फर्मुला माथि हेरौँ है। अब सिन्स यहाँनिर फोर्सको कुरा गरिरहेछ भनेपछि मैले लेख्न पर्ने नै होला F equals per unit current, force acting per unit current भनिसके पछाडि ए बी हो त, कस्तो बीको पो कुरा गरिरहेछ म। बी भनेको force acting per unit current, per unit current भनेपछि डिभाइड बाई I गर्न पर्यो, एन्ड पर युनिट लेन्थ भने पछाडि एलले पनि डिभाइड गर्न पर्यो। नाउ यदि मैले अब यो भयो तपाईँहरूको magnetic field strength or magnetic flux डेन्सिटीको formula, तर हामीले याद गर्ने फर्मुला चाहिँ यो होइन। What we will memorize भन्दा एफलाई सब्जेक्ट बनाउँछौँ। सिन्स यो म्याग्नेटिक फिल्डमा लाग्ने भएको भएर एफ अनि सबस्क्रिप्टमा एमएजी लेख्छौँ which represents magnetic.
Magnetic force is equal to BIL, जुन चाहिँ हामीले फर्मुला हो याद गर्न पर्ने फर्मुला बक्समा राखिदिइहालेँ मैले। यो फर्मुला चाहिँ तपाईँहरूलाई याद हुनपर्छ, भोलि मैले पास्ट पेपर बनाउने बेलामा अरू कुनै ठाउँ सोध्छु पनि। So this is your first formula. यो चाहिँ तपाईँहरूको फर्स्ट फर्मुला हो। फर्स्ट फर्मुला याद गर्ने। एन्ड सेकेन्ड फर्मुला यहाँनिर पनि ठ्याक्क जे भनेको छ त्यही कुरालाई लेखिहालौँ त। यहाँनिर फेरि बी भयो। बी भनेको force acting per unit charge. Force acting per unit charge भने पछाडि Q per unit charge per unit velocity QV. अब if I make F as subject, so it will be FMAG equals BQV, and this is your new definition of magnetic force, new definition and new formula. अब यो भयो सेकेन्ड वाला। यो कति बेला युज गर्ने, यो युज कति बेलामा हुन्छ, युज कति बेलामा हुन्छ भन्दा when there is a current carrying conductor. On the other hand, यसलाई कति बेलामा युज गर्ने, when there is a moving charge. Moving charge छ जो चाहिँ म्याग्नेटिक फिल्डभित्र चाहिँ मुभ गरिरहेछ, त्यो बेलामा चाहिँ हामीले के युज गर्ने हो त, यो डिफ्रेन्ट फर्मुला युज गर्ने। अब युनिट के हुन सक्छ, बी को युनिट के हुन सक्छ, बेस्ड अपन यो फर्स्टको वेबाट फोर्सको न्युटन हुन्छ, राइट, फोर्सको न्युटन हुन्छ। Force per unit current per unit length, per unit current भनेपछि करेन्टको अभियसली एम्पियर्स हुन्छ, per ampere, per unit length भने पछाडि पर मिटर भन्यो भने हाम्रो के हुन्छ, फर्स्टमा मिटरलाई लेखौँ न, ल per unit length per unit current, and then after अर्को युनिट के हुनसक्छ, force per unit charge, per unit charge त्यही होइन, per unit charge per unit velocity. Per unit charge भने पछाडि obviously coulomb per unit coulomb, per unit velocity भनेपछि मिटर्स पर सेकेन्ड हुन्छ, meter raise to power -1 and second. ल किनकि नेगेटिभमा छ, मिटर नेगेटिभमा आउँछ, सेकेन्ड अलरेडी नेगेटिभमा छ भने पोजिटिभ भइहाल्छ डिभाइड गर्दा। Easy peasy, easy peasy guys. ल let's see how much time are left with. Almost time भइसकेछ। Okay, let me stop it over here.